अपूर्वा 17। जीवन आफूले सोचे जस्तो कसको पो होला र? कमजोर र कातर भएर यो परिस्थिति रोजेको होइन। यो केवल समस्याको समाधान थियो मेरा लागि। मैले मेरै निम्ति बाँच्ने हो भने त केही समय कुर्नु र अर्को काम गर्ने तरिका सोच्नु पर्ने हो, तर आश्रमको खर्च उठाउन सजिलो पक्कै थिएन। भर्खरै नेपालबाट फर्केको थिएँ। जागिर छुट्नु भनेको म मात्र होइन, आश्रम भोको हुनु थियो। म भोको हुनुले त तात्विक फरक पर्दैन थियो होला, तर मेरो जिम्मेवारीमा आँच आउनु भनेको म मर्नु समान हो। यो साँघुरो बिस्तारा र परिस्थितिको दास हुनुले पनि मलाई झन्झन जिम्मेवारीप्रतिको बोध भइरहेको छ। सुख नै सर्वदा रहेछ भन्ने पनि होइन, न त दुःखले सदा पछ्याउँछ नै भन्ने। यो त चक्र हो, चल्छ। तन्द्रामा झुम्म भए झैँ थिएँ। सानो बालकको आवाजले तन्द्रा भङ्ग भयो। अलिकति डर पनि लाग्यो। बिस्तारै आवाज बढ्दै थियो। बालक रोइरहेको थियो। को होला, कसको बच्चा होला, यसरी निकै बेर रोइरहेको छ? कतै भूत प्रेत त होइन? जापानमा भूत प्रेतले सताउँछ त भन्थे, के हो? छमछम छुमछुम गरेर मोबाइल खोजेर हेरेँ। ओहो, बल्ल 3 बज्यो। कोल्टे फेर्न खोजेको थिएँ कि खाटबाट तल झरेँ। जिउभरि केही पोखिएको झैँ लाग्यो। मोबाइलको लाइट छरिएको थियो कोठाभरि। पिठो जिउभरि पोखिएको रहेछ। जी त रहेन, अब वन मात्र रह्यो। यो पनि अनकन्टार अनि घनघोर। पुरै आँखा घुमाए। यो भण्डार मात्र थिएन, फोहोरको थुप्रो भन्दा फरक नपर्ला। देश परिवेश जस्तो होस्, मान्छेको स्वभाव कहाँ बदलिँदो रहेछ र? जापानको सडक र गल्ली यति सफा छन् कि त्यहाँ सुते पनि फोहोर लाग्दैन। त्यो मात्र के भनौँ, सार्वजनिक शौचालय समेत कहीँ कतै फोहोर र दुर्गन्धित देखिँदैन। तर यो भण्डारको हालत देख्दा मान्छेको पेटभित्र जे छ त्योभन्दा फरक छैन। कमाएर मात्र हुन्न, त्यसको सदुपयोग हुन्न र घरको लक्ष्मीको अवतार मानिने नारी जातिले यसलाई लापरवाही र असरल पार्न सक्छन् भन्ने मैले यहाँ आएर देखेँ। लक्ष्मी र अलक्ष्मी दुवै नारी हुन् भनेको मैले सुनेको थिएँ, आज महसुस गर्दैछु। बच्चाको आवाजले सायद म्याडम उठिन् कि जस्तो लाग्यो। श्रीसान, यता आऊ छिटो। एक्कासी म झसङ्ग भएँ। हजुर, आएँ। ढोका खोल्दै अर्को कोठामा छिर्ने बाटो भएर भित्र छिरेँ। सानी नानी कार्पेटमा रुँदै थिइन्। दिसा पिसाबले नुहाएकी रहेछन्। यता उता हेर्दै बत्ती बालेँ। दुर्गन्धले भरिएको थियो कोठा। 2 वर्षकी हुनुपर्छ नानी। उनको अवस्था देखेर किन किन मलाई अतिशय माया लाग्यो। झट्ट छुन पनि सकिनँ। के गरौँ के गरौँ भयो। श्रीसान, उसलाई सफा गरेर भित्र ल्याऊ। म फेरि झस्किएँ। सफा गरेर पो मेरो आङ सिरिङ्ग भयो। पहिलोपल्ट यो असजिलो र घिनलाग्दो दुवैको सम्मिश्रण भएर उक्क बान्ता आउला जस्तो भयो। आफ्नो सर्टले नाक छोपेँ। मुख बाँधेर नानीलाई उठाउन खोजेँ। दिशा नलागेको ठाउँ थिएन। आँखा चिम्लेर उचालेँ उसलाई र फ्यात झन् आत्तिएर रुन थाली। बल्ल उठाएँ र वासरुम छिरेँ। तातो पानीले उसलाई सफा गर्दा गर्दै आफूलाई बमन आयो। नानी अझै अल्तालिएर रुँदै थिए। सम्हालिनु थियो। आफै अल्लमल्ल भएँ। के गरौँ कसो गरौँ? पिठोले लतपतिएको मेरो अर्धनग्न जिउ पखाले। पहिलोपल्ट नौलो मान्छे देखेर होला ऊ अझै चर्को आवाजले रुँदै थिए, हिक्क हिक्क गर्दै थिए। तौलियाले पुछपाछ गरेर म्यामको कोठामा छिरे। उनी अझै निन्द्रामा रहेछन्। म छक्क परे। मनमनै लाग्यो, छाती चुसाउँदैमा कोही आमा हुन्न। फेरि अर्को मनले भन्यो, यो नानी सायद यिनकी नहुन सक्छ, नत्र बच्चाको माया पक्कै हुँदो हो। म अड्कल काटेर जुन कोठामा छिरेँ त्यहाँ अर्को एउटा अनौठो दृश्य देखेँ। कोही अपाङ्ग व्यक्ति व्हिलचेयरमै निदाइरहेका थिए। यो कस्तो ठाउँमा पुगेँ म? यो दृश्य देखेर यो जेसुकै होस् धिक्कार भन्न मन लाग्यो। असरल्ल छाडिएका कपडा, बियरका बोतल र खाना खाएर आधा छोडेको भाँडा र बच्चाका लथालिङ्ग खेलाउना। यो यस्तो चिडियाखाना थियो जो जहाँ मान्छे मात्र बस्छ, तर विडम्बना चाहिँ पशुको भन्दा फरक नपर्ला। म कहाँ टेकेँ भन्ने लाग्यो। नानु रोएको आवाजले बल्ल मुख मुसार्दै उठिन्। श्रीसान, किचनबाट दुधको बोतल बनाएर लिएर आऊ। तिम्रो के हालत हो यो? राति पिठो खाएर सुत्यौ र? ऊ दराजमा लुगा छ, झिकेर लाऊ। के हालत बनाएको तिमीले यो? म्यामको यस्तो चर्को आवाजले समेत ती वृद्ध पुरुष उठेनन्, तर मरेको लास झैँ लाग्यो। नानी अझै अल्तालिँदै रुँदै थिइन्। म्यामले झङ्गल झुङ्गल पार्दै गाली गर्न थालिन्। त्यसमाथि नानीलाई पिटिन्। यो दृश्य हेर्न सकिने अवस्था नभएर सुन्न र आफै रुनुको विकल्प थिएन। यस्तो अत्याचारी आमा शत्रुका पनि नहुन्। पुतनाले श्रीकृष्णलाई दुध खुवाएकी हुन् भन्दैमा आमा भन्न सकिन्छ र? मन कुँडियो मात्र। कता होला भान्सा कोठा? मस्तिष्क घुम्यो। कोठा हेर्दै छिरे। भान्साभित्र अरू तमासा थिए। जुठा भाँडा मात्र थिएनन् त्यहाँ, बरु पुरै किचन फोहोरको अर्को थुप्रो जस्तो थियो। फ्रिजभित्र सानोतिनो पसल रहेछ। वास्स के पो आयो नाकमा। यस्तो अवस्थामा मैले दुधको बोतल कता फेला पार्नु? श्रीसान, तँ मरिस कि जिउँदैछस्? छिटो गर। मुटु मात्र दुखेन, रिसको झोकमा आगो लगाएर हिँडौँ झैँ लाग्यो। तर जागिरको अर्थ बुझ्दै थिएँ र दुर्गन्धमा गिर्दै थिएँ यो रातको अँध्यारोमा। त्यही फोहोरको थुप्रोमा बोतल रहेछ। माझ्ने साबुन भेटिन। बल्ल तल्ल तातो पानीले सफा गरेँ। दुध तातो न तातो, कसरी हालौँ बोतलमा? उताबाट म्याम पागल झैँ उफ्रँदै थिइन्। जब कोठाभित्र छिरेँ, गालामा बेसरी आवाज आयो। बहुत जोडले समातेर थप्पड हानिन् उनले। म एकछिन थचक्क बसेँ। ती नानी अझै अल्तालिएर रुँदै थिइन्, हिक्क हिक्क गर्दै प्राण त्याग्न लागे झैँ। मैले अरू केही देखिनँ। ती नानीलाई च्याप्प समातेर काखमा राखेर दुध पिलाएँ। म्यामलाई धकेलिदिएँ भित्तामा। ऊ डरले काप्दै थिइन्। मैले भोलिबाट अब मलाई छोइस् भने पुलिसलाई सिकायत गरिदिन्छु, मारिदिन्छु भने। तँलाई पागल नि, यति बुझ। मलाई अब भने लाटो रिस उठ्यो। यो बच्चाको माया नगर्ने तँ जस्तीलाई मार्न र जेल जान मलाई रत्तीभर डर छैन, ख्याल राख्नु। म अर्को कोठामा बसी ती नानीलाई च्यापेर दुध पिलाउन थालेँ। मेरो हालत कुनै युद्धमा निस्केको सिपाही झैँ जोस र रिसले आक्रान्त थियो। नानी चुप लागेर पिउन लागिन्। बल्ल मेरो मन शान्त हुँदै थियो। हेर्न सुन्न बाँकी रहेको थियो उही पुत्ला झैँ बसेको वृद्ध पुरुष। ऊ जिउँदो त छ। यस्तो चर्को आवाजले नउठ्ने कस्तो तन्द्रा होला? अप्रत्याशित भय पैदा भयो। कतै मारेर राखेकी थिइन् कि म्यामले? मेरो मनमा हत्याको आरोप लगाउने योजनाले मलाई यता त ल्याएकी होइनन्? आक्रोश उसै पनि जीवित भएर आयो। अनेक खाले तर्कना जुर्मुराउन थाले। अनि म्यामको बच्चा होलिन् कि नहोलिन्? यो वृद्ध पुरुष उनको लोग्ने होला कि नहोला? नानीको हालत अलि शान्त हुँदै आयो। सुमसुम्याउँदै उसँगै सोफामा आफै निदाएछु। बिहानी पख चराका आवाजले मलाई बिउजायो। कौवाको आवाज चर्को थियो र उसको कर्कस पनि। नानीले मेरो लुगा च्याप्प समातेकी थिइन्। बिस्तारै उसलाई थामथुम पारेर त्यहीँ सुताएँ। अब काम के हो थाहा पाउनु थिएन। सबै प्रष्ट थियो। सुरु र अन्त्य कहाँबाट हो त्यो पनि अलमल्ल पार्नुपर्ने थिएन। भान्सातिर छिरेँ। बिहान 5 बजेपछि ड्युटी सुरु भयो। सफा गर्ने तरिका सिक्न खासै जरुर थिएन। यसै मिलाउँदै जानु थियो। उसै पनि बिग्रेको चिज बनाउँदै बनाउँदै बिग्रन्छ नै। मिल्नेसम्म मिलाएँ। भाँडा कति दिनदेखि नमाजेको थाहा छैन। यो चुलोको रङ कस्तो हो थाहा छैन। यति हो नालीभित्र छिरेछु म। समय कति भो कुन्नी, सफा भए झैँ लाग्यो। हेर्न हुनेसम्म बनाएँ। श्रीसान सरी। अप्रत्याशित आवाज सुनि झस्किएर फर्किएँ। सेतो गाउनमा ढोकामा उभिएकी म्याम कुनै राक्षसनीभन्दा कम थिइन। धुम्म अनुहार, भुत्ल्या झैँ कपाल र कामुक आँखा। मर्निङ म्याम, सफा गर्दैछु। ठिक छ, मलाई कफीसँगै नास्ता लिएर आऊ। फ्रिजमा सबै कुरा छ हेर है। हिजोको लागि सरी, खिस्सा हाँस्दै उनले भनिन्। Okay ma'am. लाग्यो लाग्यो लातको भूत बातले मान्दैन। जे जस्तो भए पनि तलब दिएर राखेको कामदार हुँ, ड्युटी गर्नु नै थियो। कामलाई धर्म र कर्म मान्नुपर्छ, यति थाहा छ मलाई। जाँदा न त्यो वृद्ध पुरुष कोठामा थियो न त्यो नानी नै। ओहो, कस्तो अचम्म, यो कस्तो ठाउँमा आइपुगेँ म। झस्किएँ फेरि। न कोठा अस्रल्ल थिए न कुनै दुर्गन्ध नै। जादु हो या भ्रमको सपना, म अलमलमा छु। तिमी पनि खाऊ अनि मसँग हिँड आज, म्यामले कफी पिउँदै भनिन्। हुन्छ म्याम। म किचन छिरेर लामो श्वास फेरेँ। मुटु बसमा थिएन। कफीसँगै टोस्ट खाएँ, तर बिल्कुल मिठो भएन।
डर भित्र छिरेपछि डरकै दृश्य आँखामा नाच्दो रहेछ। श्रीसान आइहाल त, छिटो गर, अबेला भयो। म्यामको आवाज भान्सासम्म आयो। पिउँदै गरेको कफी त्यत्तिकै फाले। एलिभेटरमा चिटिक्क परेको जापानिज अरू पनि थिए। सबैले सबैलाई। म रातिको गाउनमा उस्तै थिएँ। उनीहरूले मेरो कपडाको वास्तै गरेनन्, मानौ म त्यहाँ छैन। हुन त यहाँ कोही कसैको वास्ता नगरी हिँड्छन्, जो सुकैले जेसुकै लगाओस्, जेसुकै होस्। यही कारणले त होला स्वतन्त्र रूपमा बाँच्न सजिलो छ यहाँ। कानुनको दायराभित्र बसेर स्वतन्त्र जीवनशैली बिताउनु छुट दिएको छ सरकारले। यो ठिक पनि हो। कुरा काट्ने, अर्काको खिल्ली उडाउने, चियो चर्चा गर्ने नेपाली समाजका लागि यो दुनियाँ अजीब नै छ। ठूला गगनचुम्बी भवनको पार्किङमा गाडी रोकियो। तिमी यहीँ बस, म आउँछु है श्रीसान। हस् म्याम। म निकै बेर एक्लै गाडीमा बस्दै गर्दा निन्द्राले झुम्म परेछु। श्रीसान उठ, यो लगाऊ। म्यामको आवाजले म झस्किएँ। नयाँ लुगासहित शिरदेखि पाउसम्म सबै ठिक्कको कपडा रहेछ। पछाडि सिटमा बसेर फेरेँ। अब लाज मरेछ कि क्या हो? म्यामको व्यक्तिगत जीवनशैली देखेपछि किन किन मलाई उनीप्रति कुनै गुनासो रहेन। रेस्टुरेन्टमा पुगेर म्यामको गाडी रोकियो। छुट्टिने बेलामा उनले भनिन्, बेलुका सँगै फर्कनुपर्छ। म आउँछु है श्रीसान। हस् म्याम। बाटोभरि कुरा केही भएन, त्यति बोलियो सकियो। रेस्टुरेन्टमा साथी आज मलाई देखेर फुस फुस हाँस्दै थिए। कोही कसैले केही त भनेन, तर उनीहरूको चाल फरक थियो आज। उनीहरू मसँग नम्र बोल्दै थिए, अरू दिनभन्दा फरक। म्यामको घर त राजाको झैँ होला है श्रीसान? यामाहा-सानले सोधिहाले। हो यामाहा-सान। अनि श्रीमान त खुब राम्रा छन् रे, होइन श्रीसान? हो धीरज दाई, राम्रा छन्। अनि छोरी कस्ती छिन् नि भाइ? भान्साबाट जोशी दाईले सोधे। राम्री छिन् दाई। यता त अलिकति फोहोर देख्नुहुन्न, मार्छिन्। घर त बबाल होला होइन त भाइ म्यामको? हो हो किशोर दाई। प्रश्नहरूसँगै काम सकिए। लन्च तयार भयो। ग्राहक आउन थाले। 2-3 घण्टामा 80-90 ग्राहकलाई खाना खुवाइयो। छुट्टी भयो। 2 घण्टा आराम गर्न रेस्टुरेन्टकै सोफामा सुतेँ। आमासँग केही बेर गफ गरेँ। एकहोरो मेरो आवाजले पनि उहाँ खुसी हुनुभयो। दोहोरो बोल्न नसक्ने आमासँग दोहोरो तर्कहरू के थिए र उहाँको मनमुटु बुझ्छु म। आज साथीहरूको प्रश्नमा उत्तर जे दिएँ ठिकै झैँ लाग्यो आफैलाई। अरू कसैको व्यक्तिगत जीवन कसैलाई छरपष्ट उदाङ्गो पार्न सकिनँ। मलाई विश्वास गरेकी थिइन्, घर लिएर गइन्। फेरि सम्झेँ, बाहिर जे जस्तो भए पनि भित्री जिन्दगी मान्छेको अचम्मको हुँदो रहेछ। एउटा गीत याद आयो, बाहिर जस्तो देखिन्छ मान्छे, भित्र नि उस्तै हुँदैन मान्छे। निन्द्रा परेन। मोबाइलमा बह यसरी पोखेँ। गुमनाम सास कुहिरी मण्डल तुवालोभित्र झिनो आवाज आइरहेछ, दबाइरहेछ कसैले किलकिले, त्यो छाटले पुकार्दैछ, फेर्न देऊ एक सरको साह। गरिबको दलदलमा फाटेको जिन्दगी आजभोलि अखबारका पानाभरि उस्तै नाङ्गिएका छन् तस्बिर। हिजो बाध्यताले फाट्यो जिन्दगी, आज माथि उठ्दै गर्दा फेरि निर्वस्त्र आङ ढाक्नका लागि उठेको जिन्दगी सफलताको नाममा नाङ्गिन्छ भने के अर्थ भयो सम्पन्नताको? सभ्यता हराएको छ आजभोलि बजारमा, केवल राँको लिएर आउँछु भन्छ जुन पनि। शीत बम बारुद वर्षा गर्छ फुल पत्र पत्रमा, आँखा पोख्न थालेको छ आँसुका थोपाले के लेखौँ खै जिन्दगीको नवरस। म माटो छोडेर कहाँ जाउँ जाउँ बुद्धलाई, आक्रान्त छन् मन्दिरका शङ्ख घण्ट पनि। यो कस्तो समय हो, रातले राँके जुलुस निकाल्छ, दिनले सासको हत्या गर्छ र विजय उत्सव मनाउँछ। ओहो, यो कस्तो निरङ्कुशता, हेर्नुहोस् त, यो हो अहमको आतंक। ऊ अल्तालिएर भन्दैछ, नरो वा कुञ्जरो वा अस्वस्थामा हतोहत। लाग्छ उही कुहिरोभित्र आज पनि निल्दैछ ब्वाँसोले किलकिल बाछीहरूलाई। जहाँ उज्यालोको अपेक्षा गरिन्छ त्यहाँ गुमनाम हुन्छ सास। बढ्छ विध्वंस र सलबलाउँछ अराजकता। सतीले सरापेको माटोमा फक्रिन नपाउँदै झर्दैछन् कोपिला। समयले कुन युद्धको घोषणा गर्दैछ खोइ।
सकिनै लाग्यो दियोमा तेल। कस्तो निष्पष्ट रात हो यो, जहाँ म छु मेरो छाया लुप्त छ। ऐना अगाडि उभिँदा आफैलाई देख्दिन, लाग्छ गुमनाम समयसँगै हराएको छ लास विडम्बना। आगोको फूल बनेर फक्रिएको छु। ऊ त्यहाँ पर सडकमा हेर त, त्यो दन्किएको आगोको तप्तका मेरो देश। लेख्दा लेख्दै होस्टल सम्झिए, साथी सम्झिए। भेट हुने नहुने टुङ्गो थिएन। म कहाँ हुन्छु केही थाहा थिएन। झट्ट अस्तिको याद आयो होस्टलको। हानासँग छुटेर होस्टेल फर्केपछि बेड मिलाएर सुत्नै लाग्दा के हो भाइराजा, केटीको चक्कर हो जस्तो छ नि भने झैँ लाग्यो। शिर उठाएर अर्को पलङतिर हेरे। खान हाँस्दै थियो। लाज लाग्यो, असहज भयो। होइन होइन, यस्तो केही होइन, उसको सामान थियो दिनुपर्छ भनेर। कोही बात छिप्ना नहीं साहेब। खान अझै हाँस्न लाग्यो। चुप रहो, नींद हराम मत करो, फेगे और बन्दा। कोही बात नहीं, ठीक है। खान उता फर्केर घुर्न थाल्यो। मेरो निन्द्रा गायब थियो। उही क्यामेराको कभर छातीमा टाँसे। हानाले दिएको किरिङ जो लकेट घाँटीमा झुन्डिएको थियो, दुवै छातीमा यसरी च्यापेर निदाउन खोजे। अनेकन प्रश्न आए गए, फेरि एकचोटि आफैलाई फर्केर हेरे। यो सब गलत हो, मैले यो सब सोच्नु उचित हुँदैन। जो भेटिँदैनन्, जो कहिल्यै मेरो होइनन्, जो फेरि फर्कने आशासम्म फिक्का हो। यसरी विदेशी मुलुकमा अरूसँगको सम्बन्ध कायम राख्नु सहज हुन्न। यो मेरो कमजोरी हुन सक्छ। को काम कर्तव्य फरक छ, मेरो जिन्दगीको बाटो फरक छ। फरक फरक बाटो भएपछि पुग्ने ठाउँ फरक नै हुन्छ। एकछिन सँगै हिँड्दैमा एउटै गन्तव्यमा पुग्न सकिँदैन। आज मलाई त्यो आकाशको चन्द्रमा खुब राम्रो लाग्यो। सुनसान रातमा आधा हुँदै पूर्ण हुन बाँकी चन्द्रमाले पृथ्वीलाई सुन्दर अति उज्जर बनाउने प्रयास गरेको देखेँ। रातभरि एक्लो उदाउनु, लाखौं ताराको बीचमा पनि आफ्नो अस्तित्व जोगाएर आफ्नै सुरमा आफ्नो गन्तव्यतर्फ उन्मुख हुनुपर्ने बाध्यता उनको पनि छ। सानो संसारबाट निहाल्दै गर्दा पर आकाशमा उडिरहेको जहाजले चारैतिर नौलो आयाम देखे। उज्यालो पोतिएको त्यो बादलुको दरबारमा लुक्दै गरेको जहाजबाट तारा झरे झैँ उल्का झरेको थियो। विस्तारित रूपमा जङ्गलको बीचमा झर्यो। कहिलेकाहीँ उल्का झर्छ भन्ने सुनेको थिएँ, तर आज झर्दै गरेको उल्का देख्दा मन कता कता विचलित हुँदै थियो। मैले यसरी जुन तारा निष्पष्ट अँध्यारोमा हेरेको थिइनँ। निश्चल विशालताभित्र चमचम चम्कने तारापुञ्ज बहुत सुन्दर र आकर्षक थियो। एउटा कारमा बत्ती बलेको देखेँ। उही कार जो मलाई छोड्न आएको हानासानको थियो। अनौठो लाग्यो। उनी यहीँ पार्किङ गरेर बसेकी थिइन्। अक्सर गाडीमा जापानीले आफ्नो रात गुजार्छन् भन्ने सुनेको थिएँ। असजिलो अवस्थामा कोठा नपुग्ने भए बीचमा कतै पार्किङ गरेर रात त्यहीँ गुजार्दछन्। कतिले त कोठा नै लिँदैनन्, काम गरेर आफ्नै गाडीमा सुत्छन्। खाना रेस्टुरेन्टमा खाने प्रचलन धेरै युवा जवानमा देखिएको समस्या थियो। जापानमा विवाह नगर्ने र एक्लो जीवन बिताउन मन पराउनेहरूको यस्तो समस्या सरकारले समेत चिन्ताको विषय भएको मानेको छ। हुन पनि फुर्सद हुँदैन जापानी जीवनमा। काम काम काम, जतिखेर पनि काम, योभन्दा अर्को विकल्प थिएन। बाहिर रेस्टुरेन्टमा खायो, बितायो दिनभर तनावग्रस्त जिन्दगी। रातको समय किन महँगो कोठा लिनु, किन धेरै महँगो अपार्टमेन्टमा खर्च गर्नु र ठिक्क खान मिल्ने आम्दानी हुनेका लागि समस्या थियो नै। महँगो जीवनयापन गर्न बाध्य जापानीहरूलाई जीवन बिमादेखि अन्य करले आफ्नो जीवनयापन गर्न मुस्किल त यसै थियो। हरेक देशको आफ्नो नियम हुन्छ, एउटा कानुनी पद्धति हुन्छ, त्यसको आधारमा जीवन चलाउनु पर्ने बाध्यता नै छ। देश समृद्ध हुनुमा जनताको ठूलो हात छ। धनी देशका गरिब नागरिकको जीवन काम गर्दै बित्छ, त्यहाँ विकल्प अर्को रहँदैन। सायद यही कारणले विरक्त भएर होला विकसित राष्ट्रको समस्या भन्नुपर्दा उनीहरू अवसादमा भइरहने हुनाले आत्महत्या गर्नेको सङ्ख्या बढ्दै गएको देखिन्छ। यन्त्र जस्तो जीवन कुनै विकल्प नै नहुने भएपछि मान्छे कुण्ठित हुनु स्वाभाविक नै हुन्छ। जब घर 18 वर्ष लागेपछि छोड्छन् र स्वतन्त्र हुन्छन्, तब आफ्नो मेहनतले जीवन यापन गर्नुपर्ने बाध्यता छँदैछ। यसरी हेर्दा युवा युवती एकहोरो काम र मनोरञ्जनको नाममा रक्सी पिउनु, डिस्को बार र केटीको चक्करमा आफ्नो जीवन बिताउनु रक्सी र युवतीसँगको सङ्गतले कमाएको पैसा सकिनु अनि हर दिन कामको सिलसिलामा आफूलाई यन्त्र जस्तै बनाउनु, यो शारीरिक एक प्रकारको मानव यन्त्र झैँ हुनु र त्यसैको रफ्तारमा जीवनचक्र फनफनी घुमिरहँदा बाहिर हेर्न जति सुन्दर देखिन्छ विदेश, शास्ति र शासनले मानसिक यन्त्रणामा क्षतविक्षत भएको देख्छु म। हाम्रो पो घर परिवार, साथी, आफन्त वरिपरि हुन्छन् र जीवनको सुन्दर पक्ष मिश्रित छ। पारिवारिक माहौलको छुट्टै अनुभूति र आनन्द महसुस हुन्छ। नेपाली समाजमा पारिवारिक वातावरणले जीवनलाई ऊर्जा दिएको हुन्छ। जब मानिसहरू एक्लो जीवन बिताउन घर छोडे, परिवार छोडे, स्वतन्त्रताको नाउँमा खण्डित भएर बाँच्न थाले, तब एक्लोपन र नैराश्यताले अनेकन दुःख हुँदो रहेछ।